सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफती, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको आज तेस्रो अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिकामा सञ्चालित स्वास्थ्य सेवाको अवस्था, दुर्गम भूगोलका कारण स्वास्थ्य सेवा पहुँचमा देखिने समस्या तथा त्यसलाई सहज बनाउन गरिएको प्रयासहरू, आमा शिशु स्वास्थ्य खोप कार्यक्रम र पोषणको स्थिति, औषधि आपूर्ति लगायतका बारेमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अभिजित सुनुवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका सातवटा वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासका लागि नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय रूपमा अगाडि बढिरहेको छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समृद्धि र विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाइएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा राष्ट्रिय परिचयपत्रका लागि विवरण सङ्कलन र कार्ड वितरण कार्य सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको समन्वय, सहकार्य तथा सहभागितामा मंगलबारबाट राष्ट्रिय परिचयपत्रका लागि विवरण सङ्कलन र कार्ड वितरण सुरु भएको गाउँपालिकाले जनाएको छ। पहिलो दिन मंगलबार वडा नम्बर 7 मा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र कार्ड वितरण गरेको थियो। अब भदौ 18 गते वार्ड नम्बर 6 गुप्तेश्वर, भदौ 19 गते वडा नम्बर 4 च्यादलु, भदौ 20 गते वार्ड नम्बर 5 प्रीति, भदौ 21 गते वार्ड नम्बर 3 कुबु कास्तली, भदौ 22 गते वार्ड नम्बर 2 बाम्ती भण्डार र भदौ 23 गते वार्ड नम्बर 1 गुम्देलमा सम्पन्न हुने गाउँपालिकाले जनाएको छ। तोकिएको मितिमा सही वडा कार्यालयमा उपस्थित भई आवश्यक विवरण भर्न र राष्ट्रिय परिचय पत्रको कार्ड प्राप्त गर्न गाउँपालिकाले नागरिकलाई आग्रह गरेको छ। उमाकुण्ड गाउँपालिकाले विद्यालय शिक्षा क्षेत्रमा नयाँ अभ्यासको थालनी गरेको छ। अब गाउँपालिकाभित्रका सबै विद्यालयमा कक्षा सुरु हुनुअघि विद्यार्थीहरूले अनिवार्य रूपमा योग ध्यान गर्ने भएका छन्। योग सिकौँ योग सिकाउँ अभियानसहित गाउँपालिकाले शिक्षक, स्वास्थ्यकर्मी र जनप्रतिनिधिलाई साथ दिने विशेष तालिम दिएर औपचारिक रूपमा कार्यक्रम लागू गरेको हो। गाउँपालिकाले माध्यमिक विद्यालयबाट 2, आधारभूत विद्यालयबाट 1, वडा स्थित स्वास्थ्य संस्थाबाट 1 र जनप्रतिनिधिसहित 30 जनालाई योग तथा ध्यान सम्बन्धी तालिम दिएको छ। तालिम प्राप्त शिक्षक मार्फत विद्यार्थी, अभिभावक र समुदायमा योग शिक्षा विस्तार गर्ने उद्देश्य रहेको गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनारले बताउनुभयो। शारीरिक र मानसिक रूपमा स्वस्थ भए मात्र अध्ययनमा ध्यान केन्द्रित गर्न सकिन्छ भन्ने विश्वासका साथ कक्षा सुरु हुनु अघि योग ध्यान अनिवार्य गरेको उहाँको भनाइ छ।
कार्यक्रम अन्तर्गत विद्यार्थीलाई दैनिक जीवनशैलीमा ध्यान, शारीरिक व्यायाम र सकारात्मक सोच विकसित गर्ने अभ्यास गराइनेछ। स्वास्थ्य कर्मी र आमा समूह मार्फत समुदायमा पनि योगको महत्त्व फैलाउने योजना गाउँपालिकाले अघि सारेको छ। विद्यालय सुरु हुनु अघि यो कार्यक्रमलाई स्थानीय अभिभावकले स्वागत गरेका छन्। यसले विद्यार्थीलाई अनुशासनबद्ध, स्वस्थ र मानसिक रूपमा सशक्त बनाउन मद्दत गर्ने उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4 प्रीति स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक रुद्रकुमार जेसपाचु बताउनुहुन्छ। यो अभ्यासलाई दीर्घकालीन रूपमा निरन्तरता दिँदै स्वस्थ गाउँपालिका अभियानमा रूपान्तरण गर्ने तयारी रहेको गाउँपालिकाका अध्यक्ष सुनरले बताउनुभयो।
श्रोता, रामेछापको हिमाली क्षेत्रमा पर्ने उमाकुण्ड गाउँपालिकाका सातैवटा वडाहरू आफ्नो क्षेत्रको दिगो र दीर्घकालीन विकासका लागि सक्रिय रूपमा क्रियाशील छन्। गाउँपालिकाले पूर्वाधार निर्माण, शिक्षा तथा स्वास्थ्य सेवा, कृषि विकास र युवालाई आत्मनिर्भर बनाउनु पर्ने कार्यलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। त्यससँगै महिला, बालबालिका, अपाङ्गता भएका नागरिक तथा ज्येष्ठ नागरिकलाई विशेष प्राथमिकतामा राख्दै समावेशी विकासलाई दिगो बनाइएको छ। खास गरी नागरिकले सहज र प्रभावकारी रूपमा स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यसहित गाउँपालिका दीर्घकालीन योजनाको साथ निरन्तर सक्रिय रहेको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा सञ्चालित स्वास्थ्य सेवाको अवस्था, दुर्गम भूगोलका कारण स्वास्थ्य सेवा पहुँचमा देखिने समस्या तथा त्यसलाई सहज बनाउन गरिएको प्रयासहरू, आमा शिशु स्वास्थ्य, खोप कार्यक्रम र पोषणको स्थिति, औषधि आपूर्ति लगायतका बारेमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अभिजित सुनवारसँग गरिएको यो कुराकानी।
समग्रमा हाम्रो विगतको आर्थिक वर्षमा स्वास्थ्य शाखाबाट भएका गतिविधिहरू जे जति नीति तथा कार्यक्रममा थिए त्यो अनुसार हामीले चाहिँ कार्ययोजना अनुरूप नै सम्पन्न गर्यौँ। र भौतिक प्रगति हेर्ने हो भने हाम्रो यो जुन स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू 100% नै सकिएको अवस्थाहरू छ र हाम्रो यो आर्थिक प्रगति हेर्ने हो भने चाहिँ हाम्रो 95% चाहिँ हाम्रो खर्च भएको अवस्था छ। र यसरी सरसर्ती हेर्दा विगतको आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गरिसकेको अवस्था छ भने यो चालु आर्थिक वर्षको लागि चाहिँ हामीले नीति तथा कार्यक्रम मार्फत समावेश गरी विभिन्न कार्यक्रमहरू चाहिँ बनाएको अवस्थाहरू छ। र जस अन्तर्गत हामीले चाहिँ विगतका कार्यक्रमहरू जे छन् ती कार्यक्रमहरूलाई नै निरन्तरता दिँदै हाम्रो उमाकुण्ड गाउँपालिकामा बनेको जुन आधारभूत अस्पताल छ 5 बेडको प्रीति अस्पताल, र जुन चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका अवस्थित भएकै ठाउँमा अवस्थित छ र त्यसको स्तर उन्नति तथा बाम्ती प्राथमिक अस्पताल प्रस्तावित अस्पतालको लागि पनि हामीले एउटा प्राथमिकतामा राखेर केही सर्टेन बजेटहरू छुट्याइरहेको अवस्थाहरू छ। र सोही अनुरूप हाम्रो उमाकुण्ड गाउँपालिका अन्तर्गतको स्वास्थ्य शाखा मार्फत विनियोजित बजेटबाट बनाइएका कार्ययोजना अनुरूप हामीले चाहिँ यो साउन जुन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भयो र यो नयाँ आर्थिक वर्षदेखि हामीले जुन कार्ययोजनामा रहेका जुन समीक्षाका कार्यक्रमहरू छन् यो वार्षिक समीक्षामा पनि हामी स्वास्थ्यको समग्र वार्षिक समीक्षा पनि सम्पन्न गरिसकेका छौँ यो चालु आर्थिक वर्ष अन्तर्गत नै। र सँगसँगै हाम्रो यो सशर्त निशर्त कार्यक्रमहरू हुन्छ र सशर्त कार्यक्रम अन्तर्गत पनि हाम्रो 3-4 वटा कार्यक्रमहरू चाहिँ नयाँ कार्यक्रमहरू आएका छन्। र एउटा कार्यक्रम भनेको चाहिँ हाम्रो दुईटा, मुख्यतः दुईटा कार्यक्रम जस अन्तर्गत हाम्रो एउटा यो मेरो स्वास्थ्य, म स्वस्थ र मेरो समुदाय स्वस्थ भन्ने एउटा जुन यो कार्यक्रम छ यो सशर्त अन्तर्गत, जसमा चाहिँ जनस्वास्थ्य अधिकृत चाहिँ नियुक्ति गरेर हामीले चाहिँ यो टोल टोलमा अथवा चाहिँ हाम्रो यो समुदायमा रहेका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भनेर चाहिँ एउटा सशर्त कार्यक्रम अन्तर्गत हाम्रो यो मार्गदर्शन भए अनुसार नै हामीले चाहिँ यो जनस्वास्थ्य अधिकृत पनि आह्वान गरिसकेको अवस्था छ भने जनस्वास्थ्य अधिकृतको लागि हामीले विज्ञापन आह्वान गरिसकेका छौँ। र त्यसै गरी हाम्रो यो नागरिक आरोग्य केन्द्र स्थापना तथा त्यसको चाहिँ कार्यक्रम सञ्चालन भनेर एउटा कार्यक्रम पनि आएको छ सशर्त अन्तर्गत। र जस अनुरूप हामीले चाहिँ वैद्य चौथो तहको कर्मचारी, करार कर्मचारीको लागि चाहिँ हामी विज्ञापन आह्वान गरिसकेका छौँ। र ती कर्मचारीहरू रिक्रुट गरेर हामी यो कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ भने अरू कार्यक्रमहरू चाहिँ नियमित रूपमा सञ्चालन भइरहेको अवस्था चाहिँ छ। र विगतको आर्थिक वर्षमा अघि नै पनि भनिहालेँ, जति कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ हामीले चाहिँ पुनः राखिएको अवस्थाहरू छ। र यसपालि चाहिँ हामीले जुन यो अघिल्लो एपिसोडमा पनि मैले कुरा गरेको थिएँ, यो आमा समूह नसर्ने रोगको परीक्षण कार्यक्रम र त्यस कार्यक्रम अन्तर्गत नेपाल सरकारले पनि यो समुदायमा नसर्ने रोग स्क्रिनिङ भनेर भदौ महिनालाई भनेर राखेको छ यो तिनवटा कार्यक्रम। र सँगसँगै अर्को चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी क्षमता वृद्धि तथा अभिमुखीकरण भनेर स्वयंसेविकाको लागि पनि राखेको अवस्था छ। यी चारवटा कार्यक्रमहरू चाहिँ हाम्रो सशर्त अन्तर्गत हाम्रो कार्यक्रमहरू थिए, जुन कार्यक्रम विशुद्ध नयाँ कार्यक्रमहरू छन् विगतको आर्थिक वर्षमा भन्दा भने यो हाम्रो निशर्त अन्तर्गत चाहिँ हाम्रो यो उमाकुण्ड गाउँपालिकाबाट विनियोजित बजेट रकमबाट हामीले दोहोऱ्याइरहेको अवस्थाहरू छ र जुन कार्यक्रम थियो ती कार्यक्रमहरू चाहिँ नियमित रूपमा चाहिँ गरिरहेको अवस्था छ। र एउटा नयाँ कार्यक्रम भनेको चाहिँ हाम्रो चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको चाहिँ स्क्रिनिङ गर्ने र ती बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ रेफर गर्ने भन्ने जुन यो कार्यक्रम राखेका छौँ र जुन कार्यक्रम मार्फत हामीले चाहिँ यो बाङ्गोटिङ्गो खुट्टा भएको अथवा चाहिँ यो क्लेफ्ट प्यालेट भन्छ नि, खोडो बच्चा हो, त्यस्तो खाले बच्चाहरूको लागि चाहिँ हामीले चाहिँ यो सुरुमा स्क्रिनिङ गर्ने, त्यस्तो खाले बालबालिकाको स्क्रिनिङ गर्ने र त्यसरी चाहिँ भेटिएको बालबालिकालाई चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ उपचार गर्ने भनेर चाहिँ थोरै बजेट राखिएको अवस्थाहरू छ भने यो पटक हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई निशर्त कार्यक्रम अन्तर्गत उहाँहरू चाहिँ अहोरात खटेको अवस्थालाई चाहिँ मध्यनजर गर्दै उहाँहरूको कामलाई सम्मान गर्दै यो पटक चाहिँ हामीले चाहिँ सञ्चार खर्च भनेर पनि महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई पनि छुटाएको अवस्थाहरू छ। र खाजा खर्च र सञ्चार खर्च भनेर चाहिँ खाजा खर्च 300 रुपियाँ र सञ्चार खर्च चाहिँ मासिक 200 रुपियाँको दरले गरेर वार्षिक रूपमा चाहिँ भुक्तानी गर्ने गरी हामीले चाहिँ त्यो पनि छुटाइरहेको अवस्थाहरू चाहिँ छ।
हजुर सर, अब जस्तो विशेष गरी यहाँले अघि नै पनि भन्नुभयो यो नसर्ने रोग सम्बन्धी कुराहरूको पनि यहाँहरूले प्राथमिकतामा राख्नु भएको छ। विशेष गरी पछिल्लो समय हाम्रो समाजमा विशेष गरी यो सर्ने रोगको भन्दा पनि नसर्ने रोगको चाहिँ विशेष गरी समाजमा एकदमै डरलाग्दो रूपमा चाहिँ यसले रूप लिइराखेको छ। यसले भोलि धेरै जटिलताहरू ल्याउन सक्छ, समस्याहरू ल्याउन सक्छ भन्ने विभिन्न आकलनहरू भइराखेको अवस्था छ। यहाँको पालिकाको चाहिँ ठ्याक्कै अवस्था कस्तो छ सर, यो नसर्ने रोगको समस्याको कुरा अलिकति गरौँ न।
यो मैले नसर्ने रोगको कुरा गर्दा विगतको आर्थिक वर्षमा पनि मैले केही कुराहरू भनेको थिएँ यहाँ यही सञ्चार माध्यम मार्फत।
हजुर।
विगतको आर्थिक वर्षमा पनि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि अहिले यो वर्षदेखि चाहिँ हाम्रो यो नसर्ने रोग सम्बन्धीलाई नै मध्यनजर गरेर एकजना स्वास्थ्य अधिकृत, एक टोल एक स्थानीय तह एकजना स्वास्थ्य अधिकृत भन्ने एउटा मूलधार रूपमा चाहिँ त्यो भनाइलाई नै चाहिँ आत्मसात गर्दै उहाँहरूले पनि यो नसर्ने रोगलाई नै मध्यनजर गरेर चाहिँ हाम्रो यो जनस्वास्थ्य अधिकृतहरू खटाउन आँटेको छ र सोही अनुरूप हामीले विज्ञापन गरिरहेको अवस्था थियो भनेर मैले अघि नै भनिहालेँ। र हाम्रो उमाकुण्ड गाउँपालिकाले चाहिँ विगतको आर्थिक वर्षसम्म चाहिँ हाम्रो यो 68वटा आमा समूहहरू हुनुहुन्छ 7वटा वार्डमा र 68वटा आमा समूहमा नै गएर हाम्रो स्वास्थ्य कर्मीकै प्रत्यक्ष उपस्थितिमा चाहिँ त्यहाँ चाहिँ सुगरदेखि लगेर प्रेसर, त्यसपछि उहाँहरूको चाहिँ तौल अनुगमनदेखि लगेर खानपान, आहार परिवर्तन, यो सम्पूर्ण कुराहरू जाँच हुन्थे र त्यसरी जाँच्ने क्रममा चाहिँ कतिपय सुगरका बिरामीहरू पनि व्यापक रूपमा बढ्दो अवस्थामा छ भने अर्को भनेको प्रेसरको उच्च रक्तचापको बिरामी पनि बढेको अवस्थाहरू छ। अझ भन्ने हो भने हाम्रो 30 वर्षभन्दा मुनिको हाम्रो किशोर 30 वर्षभन्दा मुनिको व्यक्तिहरूमा पनि यो जुन नसर्ने रोग अन्तर्गत हाम्रो उच्च रक्तचापहरू देखिएको अवस्थाहरू छ। र यसरी यो विगतको तथ्याङ्कलाई तुलना गर्ने हो भने हाम्रो उमाकुण्ड गाउँपालिकामा चाहिँ व्यापक रूपमा बढ्दो अवस्थामा चाहिँ रहेको अवस्थाहरू छ भने यो अवस्थालाई नै मध्यनजर गरेर यो आर्थिक वर्षमा पनि हामीले चाहिँ अझ अलिकति मोडालिटी चेन्ज गरेर जनप्रतिनिधिज्यूहरूलाई पनि सहभागी गराउन सकियो भने त्यहाँको आम नागरिकहरू अझ समावेश हुन्छन् भन्ने उद्देश्यले चाहिँ यो पटक चाहिँ हामीले चाहिँ अध्यक्षसँग आमा समूहमा चाहिँ प्रत्यक्ष स्वास्थ्य कर्मीको उपस्थितिमा चाहिँ नसर्ने रोगको परीक्षण कार्यक्रम भनेर पनि राखेको अवस्था छ, जसले गर्दाखेरि विगतको आर्थिक वर्षमा अझ नआएका आम नागरिकहरूलाई चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो आदरणीय स्थानीय सरकारलाई नै समावेश गराएर उहाँहरूलाई नै इन्भल्भ गराएर त्यहाँबाट चाहिँ आम नागरिकलाई जुन जे जति वडामा जुन एउटा आमा समूहभित्र भएको त्यो मातहतका जुन यो 30 वर्षभन्दा मुनि माथिका सम्पूर्ण नागरिकहरूलाई चाहिँ त्यो कार्यक्रममा समावेश गरेर उहाँहरूको पनि स्क्रिनिङ गराउने हेतुले चाहिँ हामीले चाहिँ यो पटक पनि हामीले अझ अलिकति नाम चेन्ज गरेर गाउँपालिका अध्यक्षलाई नै समावेश गर्ने। यदि गाउँपालिका अध्यक्ष नभ्याएको खण्डमा चाहिँ हामीले चाहिँ गाउँपालिका अध्यक्षले तोकेको वडा अथवा कोही जनप्रतिनिधिहरूलाई चाहिँ हामीले चाहिँ समावेश गर्ने भनेर चाहिँ हामीले चाहिँ अध्यक्षसँग चाहिँ आमा समूहमा स्वास्थ्य कर्मीको उपस्थितिमा नसर्ने रोगको स्क्रिनिङ भनेर चाहिँ राखेको अवस्थाहरू छ भने हामीले उपाध्यक्षज्यूलाई त्यसै गरी उपाध्यक्षज्यूलाई चाहिँ महिला को सरकारलाई प्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ महिला उपाध्यक्षज्यू भएको कारणले गर्दा उहाँलाई चाहिँ फेरि उपाध्यक्षसँग सुत्केरी कोसेली भेट भनेर चाहिँ सुत्केरी कोसेली भेटमा चाहिँ उपाध्यक्षज्यूलाई समावेश गराएको छौँ भने यो जुन यो नसर्ने रोगमा चाहिँ हामीले चाहिँ अध्यक्षज्यूलाई नै प्रत्यक्ष समावेश गराउन सकियो भने अझ पनि आम नागरिकहरूलाई चाहिँ त्यो जुन स्क्रिनिङको दायरामा हामीले चाहिँ यो परीक्षणको दायरामा चाहिँ ल्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो पटक चाहिँ अलिकति नाम परिवर्तन गरेर चाहिँ कार्यक्रम चाहिँ समावेश गरेको अवस्था चाहिँ छ।
हजुर सर, अब जस्तो विशेष गरी हाम्रो उमाकुण्ड गाउँपालिका हिमाली पालिका, त्यसमा पनि अलिक भूगोलको हिसाबले पनि ठुलो जटिल पनि हो। विशेष गरी सबै नागरिकहरूलाई एकदमै छिट्टो छरितोसँग आधारभूत तहको स्वास्थ्य सेवाको लागि पनि एक्सेस अलिकति कम पनि हुनसक्छ भौगोलिक कठिनाइको कारणले। यसलाई मध्यनजर गरेर चाहिँ यहाँहरूले सहजताका लागि के कस्ता पहलहरू गर्नुभएको छ?
हामीले यो हजुरले भनेको जस्तै नै हामीले यो अलिकति उमाकुण्ड गाउँपालिका उत्तरी बेल्टमा पनि रहेको र रामेछाप जिल्लाको पनि अलिकति विकट पालिकाको रूपमा रहे तापनि ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ पालिका स्तरीय जुन पहिला पालिका रहेको वडामा एउटा सामुदायिक स्वास्थ्य एकाइ थियो र त्यो सामुदायिक स्वास्थ्य एकाइले नै स्तर उन्नति गरेर हामीले चाहिँ प्रीति अस्पताल 5 बेडको आधारभूत प्रीति अस्पतालमा चाहिँ रूपान्तरण गरेर स्तर उन्नति गरेर अहिले चाहिँ त्यहाँ जुन मेडिकल अधिकृत ल्याब टेक्निसियन सहितको टिम र हामीले त्यहाँ चाहिँ फार्मेसिस्ट पनि राख्दैछौँ र सँगसँगै त्यहाँ चाहिँ हामीले चाहिँ ग्रामीण आँखा केन्द्र आँखा सेवा एकाइ पनि स्थापना गर्दैछौँ र सँगसँगै अहिले नेपाल सरकारले तोके अनुसार नै हाम्रो यो नागरिक आरोग्य केन्द्र अन्तर्गत आयुर्वेदिक सेवा पनि दिने भनेर चाहिँ हामीले त्यो कर्मचारी पनि नियुक्ति त्यहीँ गर्छौँ र त्यसै गरी यसरी नै हामीले चाहिँ विभिन्न सेवाहरू एउटै ठाउँमा दिन सकियोस् भन्ने उद्देश्यले चाहिँ हामीले सुरुको चरणमा प्रीति अस्पताललाई स्तर उन्नति गर्ने भनेर त्यहाँ चाहिँ विभिन्न किसिमको स्तरीय ल्याबका सामानहरू पनि खरिद गरिसकेको अवस्था छ। एक्सरे पनि छ त्यहाँ, युएसजी भिडियो एक्सरे पनि छ। अब अहिले हामी चाहिँ सञ्चालनको क्रममा छौँ र त्यो चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ व्यवस्थापन भइ नसकेको अवस्थाले गर्दाखेरि केही मात्रामा अहिले चाहिँ हाम्रो एक्सरेहरू, ल्याब सँगसँगै हाम्रो यो भिडियो एक्सरेहरू चाहिँ हामीले सुरु गरिसकेको अवस्थाहरू छ र हामीले चाहिँ त्यहाँ चाहिँ शुल्क निर्धारण पनि गरिसकेको अवस्थाहरू छ र सँगसँगै अहिले चाहिँ हाम्रो यो जुन यो पालिका स्तरीय जुन अहिले बनेको एउटा अस्पताल, त्यो प्रीति अस्पताललाई चाहिँ स्तर उन्नति गरेर सम्पूर्ण सेवाहरू त्यहीँबाट दिने भन्ने चाहिँ हामीले एक किसिमको चाहिँ मोडालिटी तयार गरेका छौँ र सोही अनुरूप हामीले चाहिँ आवश्यक कर्मचारी माग गर्दै परिपूर्ति गरिसकेको अवस्थाहरू छ र हाललाई चाहिँ हाम्रो यो सामान्य रूपमा चाहिँ सेवा चाहिँ सुरु भइसकेको अवस्था चाहिँ छ भने त्यस्तै आधारभूत स्वास्थ्य सेवालाई नै मध्यनजर गरेर हामीले त्यो अस्पताल सँगसँगै हाम्रो जुन वडा स्तरमा रहेका जुन वडा स्वास्थ्य संस्थाहरू छन्, वडा स्वास्थ्य चौकीहरू, ती वडा स्वास्थ्य चौकीहरूलाई पनि अलिकति व्यवस्थित गरेर जस्तै हामीले नेपाल सरकारले दिएको छ एउटा मापदण्ड, एउटा न्यूनतम सेवा मापदण्ड, त्यो न्यूनतम सेवा मापदण्डलाई पनि हामीले एकदम मध्यनजर गरेर जबकि त्यो संस्थामा न्यूनतम सेवा मापदण्ड अन्तर्गत रहेका कुराहरू भयो भने चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह भएको मानिन्छ, जसले गर्दाखेरि हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थालाई चाहिँ न्यूनतम सेवा मापदण्डमा चाहिँ एकदम विशेष फोकस गरेका छौँ। एउटा न्यूनतम सेवा मापदण्ड चाहिँ हाम्रो एउटा कार्यक्रम मात्र होइन कि त्यो चाहिँ हाम्रो स्वास्थ्य संस्थाले कतिको गुणस्तर स्वास्थ्य सेवा दिन्छ भन्ने उद्देश्यले चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट गर्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ न्यूनतम सेवा मापदण्डले चाहिँ अलिकति उमाकुण्ड गाउँपालिकाले चाहिँ फोकस गरिरहेको अवस्थाहरू छ, जसले गर्दा यो आर्थिक वर्षमा हामीले चाहिँ न्यूनतम सेवा मापदण्ड अन्तर्गत प्रत्येक स्वास्थ्य संस्थालाई चाहिँ 1-1 लाखको रूपले बजेट विनियोजन गरेका छौँ भने जसरी चाहिँ हाम्रो यो प्रीति अस्पताल र प्रस्तावित भविष्यको बान्ती स्वास्थ्य चौकीलाई चाहिँ हाम्रो प्रस्तावित अस्पतालको रूपमा पनि राखिएको छ र ती स्वास्थ्य संस्थाहरूलाई पनि हामीले चाहिँ अस्पतालहरू अहिले चाहिँ प्रीति अस्पताललाई मात्र चाहिँ हामीले चाहिँ 2 लाख विनियोजन चाहिँ गरेका छौँ। त्यसैले गर्दा यो सबै न्यूनतम सेवा मापदण्डको लागि छुटाउनु भनेको नै त्यहाँको नागरिकलाई चाहिँ गुणस्तर स्वास्थ्य सेवा दिलाउनको लागि छुटाएको हो भनेर चाहिँ मेरो बुझाइ छ। र हुनु पनि त्यस्तो नेपाल सरकारले पनि यदि न्यूनतम सेवा मापदण्डमा एकदम राम्रो छ भने त्यहाँको चाहिँ गुणस्तर स्वास्थ्य सेवा प्रवाह भएको भनेर चाहिँ एउटा चाहिँ मापन गर्छ। र सोही अनुरूप चाहिँ हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ आम नागरिकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नगराउनको लागि हरेक किसिमको जनशक्तिहरू व्यवस्थापन गरेको अवस्थाहरू छ भने स्वास्थ्य चौकी स्तरमै हाम्रो चाहिँ ल्याब टेक्निसियनहरू व्यवस्थापन गरेर चाहिँ बेसिक ल्याब सेवा, आधारभूत ल्याब सेवा पनि दिएको अवस्थाहरू छ भने हाम्रो प्रीति अस्पतालमा चाहिँ ल्याब टेक्निसियन 5औं तहको ल्याब टेक्निसियन राखेर र 5औं तहको रेडियोग्राफर र फार्मेसी सहायक सहित राखेर चाहिँ हामीले चाहिँ यो अस्पताल लेभलमा चाहिँ सेवा दिएको छ। त्यसैले गर्दाखेरि हाम्रो सातैवटा वार्डमा चाहिँ हाम्रो एकै किसिमको स्वास्थ्य सेवाहरू चाहिँ प्रवाह भइरहेको छ र जुन स्वास्थ्य सेवा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवा अन्तर्गत चाहिँ राखेको अवस्थाहरू छ र हामीले चाहिँ एउटा नियमित रूपमा चाहिँ त्यस्ता खाले स्वास्थ्य सेवा चाहिँ दिइरहेको अवस्थाहरू छ र यहाँको आम नागरिकहरूले चाहिँ निःशुल्क रूपमा पाउने औषधिहरू चाहिँ पर्याप्त मात्रामा पाइरहेको अवस्थाहरू छ भने बाँकी ती निःशुल्क औषधि बाहेकका बाँकी औषधिहरू पनि हामीले चाहिँ अघि नै भनिहाल्नुभयो तपाईँले, उमाकुण्ड गाउँपालिका चाहिँ एउटा उत्तरी बेलमा रहेको र यहाँ चाहिँ अलिकति सेवाको पहुँचबाट टाढा रहेको र एउटा तपाईँको दुखाइको सुई मात्र लाउन अथवा रेबिज सुई मात्र लाउनको लागि पनि हाम्रो सदरमुकाम जानुपर्ने, एक दिनको यात्रा गरेर सदरमुकाम जानुपर्ने कठिनाइलाई हामीले चाहिँ तिरेर त्यो अवस्था चाहिँ आउन नदिनको लागि विगतको आर्थिक वर्षदेखि नै हामीले चाहिँ के प्र्याक्टिस गरिरहेका छौँ भन्दाखेरि एउटा स्वास्थ्य शाखाको इनिसिएसन मार्फत हामीले चाहिँ सामुदायिक औषधि कार्यक्रम, जबकि जुन यो 45-46 थरीको औषधि बाहेकका अन्य औषधिहरू चाहियो भने त्यस्ता खाले औषधि बिरामीको आवश्यकता अनुसारको औषधिहरू चाहिँ स्वास्थ्य संस्थामै लिएर चाहिँ बिक्री वितरण गर्ने, तर समितिको निर्णय गराएर सहुलियत दरमा 5% देखि लिएर 10% डिस्काउन्टमा चाहिँ हामीले चाहिँ सहुलियत दरमा चाहिँ औषधिहरू वितरण गर्दै आएका छौँ भने त्यसै गरी हामीले चाहिँ यस्ता खाले जुन यो रेबिज टिटी भ्याक्सिनका लागि चाहिँ हाम्रो यो मन्थली जानुपर्ने र अथवा काठमाडौँ जानुपर्ने त्यस्तो खाले कुरालाई अथवा यहाँ रहेको जुन मेडिकलबाट चाहिँ महँगो शुल्क तिरेर चाहिँ आम नागरिकहरूले चाहिँ एउटा सुई लाउनु पर्ने बाध्यात्मक परिस्थितिलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ रेबिज टिटी सुईहरूलाई पनि हामीले निःशुल्क रूपमा चाहिँ वितरण गर्दै आइरहेको अवस्थाहरू छ।
हजुर
र यसरी चाहिँ हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा सँगसँगै आम नागरिकहरूको चाहिँ अन्य आवश्यकताको आधारमा चाहिँ हामीले चाहिँ गुणस्तर स्वास्थ्य सेवा प्रवाह गर्नको लागि चाहिँ हामी चाहिँ कटिबद्धता रहेको चाहिँ अवस्था चाहिँ छ हाम्रो उमाकुण्ड गाउँपालिका।
हजुर सर, अब यहाँहरूको नियमित काम तर महत्त्वपूर्ण सेवा यो आमा शिशु स्वास्थ्य सेवा, खोप कार्यक्रम र पोषण सम्बन्धी अवस्थाको सेवाको अवस्था चाहिँ कस्तो छ? यहाँहरूले यो यसलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ सर?
मैले अघि पनि थोरै जोडेँ, यो मातृ सुरक्षा तथा नवशिशु कार्यक्रम अन्तर्गत हामीले चाहिँ संस्थागत सुत्केरी गराउने र घरमा सुत्केरी गराउँदाखेरि चाहिँ आमा र बच्चाको दुवैको चाहिँ स्वास्थ्य स्थितिमा चाहिँ अलिकति भयावह अवस्था अथवा दुर्घटना निम्तिन सक्ने अथवा आमा र शिशु नै मृत्यु हुन सक्ने अवस्थालाई नै मध्यनजर गरेर हामीले चाहिँ विगतको आर्थिक वर्षदेखि नै दुई आर्थिक वर्ष म स्वास्थ्य शाखामा पुगेदेखि नै, म स्वास्थ्य शाखामा पुगेकै 3 वर्ष भइसक्यो लगभग, त्यतिखेरदेखि नै त्यो कुरालाई मध्यनजर गरेर चाहिँ हाम्रो एउटा वडा स्वास्थ्य संस्था रहे तापनि त्यो वडाको नागरिक जुन यो आमा सुरक्षा कार्यक्रम अन्तर्गत संस्थागत सुत्केरी गराउन आउन पनि 1-2 घन्टा लाग्ने र यदि आइसकेपछि नजिक वरपर कुनै पसलहरू नहुने, होटेलहरू नहुने र होटेल भए तापनि उहाँहरूले चाहिँ शुल्क तिरेर चाहिँ खानपान गर्न नसक्ने त्यही अवस्थाले गर्दाखेरि कतिपय आमाहरू चाहिँ घरमै सुत्केरी हुन्थ्यो। म स्वास्थ्य शाखामा जानुभन्दा अगाडि म पनि स्वास्थ्य संस्थामा काम गर्दा त्यो समस्यालाई चाहिँ मध्यनजर गरेर मैले चाहिँ के गरेँ भन्दाखेरि जहाँ जहाँ बर्थिङ सेन्टरहरू छन् ती बर्थिङ सेन्टरहरू सबैमा चाहिँ हामीले चाहिँ सुत्केरी खाना कार्यक्रम लागू गर्यौँ। सुत्केरी खाना कार्यक्रम लागू चाहिँ कस्तो अवस्थामा त्यो कार्यक्रम भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि गर्भवती अथवा सुत्केरी हुने जुन महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुत्केरी व्यथा लागेर अथवा एक हप्ता अगाडिदेखि नै हाम्रो त्यो स्वास्थ्य संस्थामा आएपछि उहाँहरूको दुईजना कुरुवा र एकजना सुत्केरी हुने जुन महिलालाई चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ खानपानको व्यवस्थापन गर्ने, जस अनुसार हामीले किचनको व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ ग्यास, चुलो, चामल, तेल सबै कुराहरूको व्यवस्थापन गर्ने र उहाँहरू चाहिँ त्यहाँ सुत्केरी नहुँदासम्म व्यवस्थापन गरिएका कुराहरूलाई चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ त्यहीँ खाने पिउने बस्ने होइन, अनि त्यहाँको चाहिँ हाम्रो नर्सिङ कर्मचारीहरूलाई चाहिँ जचाउने, त्यसरी गरेर चाहिँ हामीले चाहिँ बस्ने भनेर चाहिँ हामी सुत्केरी खाना कार्यक्रम लागू गरेका छौँ। र सँगसँगै हामीले चाहिँ ती सुत्केरी खाना कार्यक्रम लागू गरिसकेपछि हाम्रो यो सुत्केरी सङ्ख्या पनि बढिरहेको अवस्थाहरू छ र लगभग लगभग हाम्रो उमाकुण्ड गाउँपालिका चाहिँ अब सुत्केरी शून्य गाउँपालिका पनि घोषणा गर्ने कि भनेर मैले चाहिँ प्लान गरेको छु, अब कतिको साथ दिन्छ। र सँगसँगै त्यो सुत्केरी खाना कार्यक्रम सँगसँगै हामीले चाहिँ के पनि गरेका छौँ भन्दाखेरि अब संस्थागत सुत्केरीलाई अभिप्रेरित गर्नको लागि अब चाहिँ हामीले के गर्ने भनेर सोच्यौँ भन्दाखेरि अब विगतको आर्थिक वर्षलाई हेर्दाखेरि अब सुत्केरी खाना कार्यक्रमले मात्र पनि निरन्तरता नहोला, एक फटाफुट्टा दुई तिनजना चाहिँ घर सुत्केरी भएको कुरालाई चाहिँ मध्यनजर अब चाहिँ संस्थामै आउनको लागि अर्को प्रोत्साहन कार्यक्रम पनि लागू गर्ने भनेर चाहिँ हामीले चाहिँ 4 पटकसम्म नेपाल सरकारको प्रोटोकल अनुसार 4 पटकसम्म 4, 6, 8, 9 महिनासम्म चाहिँ संस्थाको जचाउने, गर्भ जचाउने र सँगसँगै आठ पटकसम्म जचाइ, 4 पटकसम्म जचाइसकेपछि संस्थागत सुत्केरी हुने त्यही उमाकुण्ड गाउँपालिकाकै सुत्केरी महिलालाई चाहिँ हामीले चाहिँ 4000 बराबरको सुत्केरी कोसेली सेट दिने र उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने, जसले गर्दाखेरि आमा र शिशुको चाहिँ मृत्युदरमा चाहिँ कम होस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ उपाध्यक्ष सुत्केरी कोसेली भेट कार्यक्रम पनि हामीले सुरु गरिरहेको अवस्थाहरू छ।
हजुर।
र सँगसँगै तपाईँले ठ्याक्कै भन्नुभयो त्यो जुन पोषणको कुरा, र पोषणमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो समुदाय स्तरबाट नै हाम्रो स्वास्थ्य कर्मीहरू गएर चाहिँ हाम्रो चाहिँ बेला बेलामा चाहिँ हाम्रो स्वास्थ्य शाखा स्वास्थ्य कर्मी मार्फत चाहिँ हाम्रो पूर्ण स्तनपान सप्ताहहरू मनाउने गर्छौँ र सँगसँगै जनचेतना कार्यक्रमहरू फैलाउने गर्छौँ र हामीले चाहिँ पत्रुजन्य खानेकुराहरूलाई चाहिँ नियन्त्रण गर्ने र हाम्रो जुन गाउँघरमा उत्पादन भएका अर्ग्यानिक खानेकुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ बेला बेलामा सचेतना कार्यक्रमहरू पनि गर्दै आएका छौँ। सँगसँगै विभिन्न सप्ताहहरू मार्फत पनि उहाँहरूलाई चाहिँ सप्ताह कार्यक्रम मार्फत पनि उहाँहरूलाई चाहिँ आम नागरिकहरूलाई समुदाय स्तरमा गएर चाहिँ शिक्षा दिने, शिक्षा प्रदान गर्ने र सँगसँगै त्यो पोषणकै लेखाजोखा गर्नको लागि पनि हाम्रो यो नसर्ने रोगसँग पनि सम्बन्धित हुन्छ। जस्तै यो उच्च एकदम बढी तौलका कुराहरू होलान्, त्यसपछि कम तौलका कुराहरू, मोटोपनाका कुराहरू, त्यो कुराहरूलाई पनि हामी मध्यनजर गरेर त्यस्ता खाले कुराहरूलाई पनि हामी स्क्रिनिङ कार्यक्रम मार्फत समावेश गरेको अवस्थाहरू छ भने अर्को कुरा चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिकाको केसमा 42वटा विद्यालयहरू छन्। 42वटै विद्यालयमा अर्धवार्षिक स्वास्थ्य परीक्षण हुन्छ। त्यो स्वास्थ्य परीक्षणमा पनि विद्यार्थीको चाहिँ तौल अनुगमनहरू हुन्छन् र सँगसँगै उहाँहरूको चाहिँ खानपान आहार परिवर्तनका कुराहरू पनि हामीले चाहिँ गरिरहेको अवस्थाहरू छ, विद्यालयमै गएर पनि गर्छौँ। र अर्को चाहिँ हाम्रो यो बाल पोषणका कुराहरू छ, दिवा खाजाका कुराहरूलाई पनि हामी चाहिँ विशेष फोकस चाहिँ गरेको अवस्थाहरू चाहिँ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी स्वास्थ्य शाखा मार्फत उमाकुण्ड गाउँपालिकामा भएका कामहरूको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धेरै धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिकामा सञ्चालित स्वास्थ्य सेवाको अवस्था, दुर्गम भूगोलका कारण स्वास्थ्य सेवा पहुँचमा देखिने समस्या तथा त्यसलाई सहज बनाउन गरिएको प्रयासहरू, आमा शिशु स्वास्थ्य, खोप कार्यक्रम र पोषणको स्थिति, औषधि आपूर्ति लगायतका बारेमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अभिजित सुनुवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048।
590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषय वस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। Car car car.